सँगै बस्छु भने होइन, किन साथ छोडेस्? उठ भने छिटो उठ।
मरेर गए नि नतोडिने बन्धन माया हो। चाहेर पनि भुलाउन नसक्नु माया हो।
नमस्कार सबैजनालाई, म उमेश नाथ, आचलको दाइ। हामी आज हिजो आचल बहिनीको दाह संस्कार गऱ्यौँ र बहिनीको आज कोठामा हामी हेर्न आयौँ कि के हामीलाई जानकारी भएको थियो। मोबाइल एउटा मोबाइल त रुममा भेटियो है, मेटियो। अब त्यसमा के के छ जानकारी हामीले अब एकछिनमा मोबाइलको स्विच अफ खोलेर हामी यहाँ पुलिस चौकी यो हामी यो भद्रकालीमा जान लाग्छौँ अब होइन। यो घरमा बस्ने रहेछ आचल बहिनी है। आचल बहिनी बस्ने घर चाहिँ यही हो, त्यही हो। सबैजना अब गलत गलत न्युज फैलाउँदै हुन्छ, त्यो चाहिँ अब यथार्थ घटना चाहिँ हामी बुझ्नेछौँ है। दोषीहरूलाई चाँडो नै आचल बहिनीलाई हामी न्याय दिलाउनेछौँ है। न्यायको लागि हामी अगाडि हिँडिरहेछौँ। त्यही भएर सब 1 2 3। अनि के चाहिँ छ भनेपछि है, अन्य मिडियाहरूले गलत गलत न्युज हामीलाई सबैजनालाई फैलाइरहेछ। तर होइन, मेरो टिकटक आइडीबाट तपाईँहरूलाई नयाँ नयाँ होइन यथार्थ जे रहस्य हो है, म आचलको दाइ हो होइन, मैले त यथार्थ बताउने हो नि, जे कुरा भइरहेछ, हामीले जे कुरा देखिरहेछौँ है। अनि यहाँ के भइरहेछ भने अब लापरवाही धेरै भइरहेछ क्या त्यसमा। अनि पुलिसमा हामीले चाँडोभन्दा चाँडो हामीले सबैसँग है गरेर पक्राउ गर्ने सक्नुपर्ने हो। अहिलेसम्म हामी चाहिँ अब त्यो हामीबाट पनि केही कमजोरीहरू छ है, ढिलो भयो अनि हामीलाई केही कुरा हामीलाई मुद्दा मामला कसरी चलाउने भन्ने त्यो कुरा पनि हामीलाई त्यति धेरै अनुभव नभएको कारणले चाहिँ लेट भयो। तर लेट भए पनि राम्रोसँग गर्नेछौँ हामी होइन। तर मेरो टिकटकबाट नयाँ नयाँ अपडेट आउनेछ, सबैजनालाई सेयर गर्नुहोला। बाँकी धेरैजनाहरू मिडिया भ्युजको लागि पनि यथार्थ कुरा गलत कुरा होइन फैलाएर भ्यूको लागि पनि गर्दछन्, त्यस्तो सबैजनालाई नगरिदिनु होला। यथार्थ बुझ्नु छ भने मेरो टिकटकमा गएर है यथार्थ जे कुरा हो त्यो साँचो बोलेर होइन, मनदेखि बोलेर बहिनीको न्यायको लागि लडिरहेको छु। हस्, धन्यवाद। अनि तपाईँहरूसँग यस्तो सूचना छ भनेपछि है मेरो वाट्सएप नम्बर मलाई इनबक्समा डाइरेक्टली होइन हेलो हाई गर्नुहोस्, पठाउनुहोस्। मलाई मेरो वाट्सएप नम्बर हजुरलाई सेन्ड गरिदिन्छु। तपाईँलाई त्यस्ता केही जानकारी है, जानकारीहरू प्रमाणहरू छ भने गोप्य रूपमा हामीलाई प्राप्त गर्न सक्नुहुन्छ। प्लिज है, यति रिक्वेस्ट गर्दछु, त्यति तपाईँहरूले सबैले गरिदिनु पर्यो है। धन्यवाद।
सबै साथीहरूलाई नमस्ते, ढोकिया निकै होला सबैजना होइन। मलाई चाहिँ दुई शब्द चाहिँ भन्न आएँ होइन, लक्ष्मीको लागि, स्पेसली लक्ष्मीको लागि होइन। भन्नु मन त थिएन, त्यो जाडीले चाहिँ भन्ने बाटो चाहिँ आफूले दिइराखेको छ होइन। अनि के अरे बहिनी सुन, पढ्न आउँदैन भने आइज म तँलाई सिकाउँछु के होइन, लेख्न आउँदैन भने आइज तँलाई म सिकाउँछु के, बुझिस् नि बहिनी। के अरे तेरो तारिफ हाने होइन बहिनी, त रियलमा राम्री छस् भने तेरो तारिफ हानेको होइन, त्यो तेरो बेइज्जत गरेको, बुझिस् कि नै, बुझिस् कि नै? यति तैँले बुझिराखेनस् भने सुन बहिनी, तँलाई राम्री छ, मलाई थाहा थियो त मेरो फ्याग आइडी हेर्छस्, आज लाइभमा आउँछस् अनि दुई टुक्का तेरो तारिफ हानिदिन्छु भन्ने मलाई लागेको थियो होइन। त चाहिँ आउँछस् भन्ने त थाहा थियो कि होइन, किनभने आज तेरो कोहीको फोटो हालेको थिएँ मैले होइन, तेरो कोहीको फोटो हाल्दा तँलाई जेलेस फिल भयो होला कि, जेलेस कि होइन। अनि तैँले राजेशसँग झगडा गर्छस् त्यो मलाई थाहा छ होइन, किनभने तँ कसैसँग खप्दैनस्, त कसैको लायककै पनि बन्न सक्दैनस्, त्यो दुनियाँलाई थाहा छ के। त जस्तो छाडा गति आएमा त दुनियाँले देखेको छ क्या। सुन, लेख्न छोड बहिनी मेरो लागि, त मेरो लागि भुग्न छोड के, पहिला एउटा घर बसाएर खाने गर के, अरूको कोही खोज्दै नहिँड बहिनी। सुन, मेरो कोही खोसेर होइन तैँले केही पाउनेवाला छैनस् नि। सुन, अर्काको मङ्गेतर खोज्दै हिँड्ने काम चाहिँ नगर, अरूको कोहीहरूलाई ताकेर हेर्ने काम पनि नगर के, आफ्नो घर सम्हालेर खा, बुझिस् नि। पहिलाको पहिले त 15 लाख रुपियाँ खाएर भागिहालिस्, अब राजेशको घरमा आएर राजेशको कतिवटा पैसा खाएर भाग्छिस् त। अब हुन त उसँग के छ र राजेशसँग दिनलाई तँलाई, त्यो बाहेक केही नै छैन तँलाई दिनलाई के, त्यो भनेपछि बुझ के।
त्योभन्दा बढी केही छैन कि तँलाई दिनलाई राजेशसँग, बुझिस् कि नै? सुन, पिठी पछाडि राजेशको कुरा काट्दै बसेस् बहिनी, होइन? पिठी पछाडि राजेशको कुरा काट्दै बसेस्, अझै फेरि राजेशको मुखनिर चाहिँ ए राजेशलाई माया गरे जस्तो देखाउँछस् कि तेरो बानी थाहा छैन जस्तो लाग्छ चर्ती कला। तँलाई के लाग्छ कि बहिनी होइन, त स्वर्गकी परी होस् र मेरो खुट्टाको चप्पलमा बाँधे नि त सुहाउँदिनस् क्या, बुझिस् नि? मेरो खुट्टाको चप्पल के, चप्पल त भनेको थाहा होला नि त तँलाई होइन, चप्पलमा बाँधे नि त सुहाउँदिनस् क्या, त्यस्तो छस् क्या। सुन, मेरो लागि लेख्न छोडिदिए, ए लाइभमा आएर यस्तो भन्दै थियो उस्तो भन्दै थियो भनेर छोडिदिए कि बहिनी। सुन, तेरो तारिफ गरेको न त्यो तेरो जति बेइज्जत त मैले कसैको पनि गर्दैन। सुन, त तारिफ हान्ने लाइक क्वाइमै भए पो तेरो तारिफ हान्ने दुनियाँले एक दुईवटाले तँलाई राम्रो भन्ला होइन, ल 100मा चाहिँ तँलाई 5%ले चाहिँ तँलाई राम्रो मान्ला होइन, 95 जनाले चाहिँ तँलाई चाहिँ नराम्रो नै भन्छ क्या। किन थाहा छ, अर्काको पोइ खोज्नेहरूलाई चाहिँ कसैले पनि राम्रो भन्दैन। थोपडा ऐनामा हिँड्न छोडेर छस्, एकचोटि ऐनामा गएर हेरिहाल बहिनी। मेरो लागि लेख्न छोड्दे क्या, लेख्न आउँदैन भने भन मलाई, म सिकाइदिन्छु तँलाई राम्रोसँग बहिनी।
आज नयाँ नयाँ अपडेट लिएर आएको छु होइन। आज हिजो हामीले प्लान गरेका थियौँ, आज बुझ्न जाने भनेर प्लान गरेका थियौँ र अनि आज हामी त्यहाँ नभएर फोन गरेँ, प्रकाश भिनाजुलाई फोन गरेँ। प्रकाश भिनाजुले अब त्यो कुरा अनुसन्धान भइरहेछ अनि हामी भोलि जान्छौँ बुझ्नलाई भनेपछि आज अनि हामी आचल बहिनीको दाह संस्कार गरेको ठाउँमा आएर अलि जानकारी दिँदै आज हामीले बहिनीको दाह संस्कार गरेको पनि आज 4-5 दिन भयो। त्यही भएर अनि आचल बहिनीको दाह संस्कारमा आएर आज यसलाई पनि के गर्नुपर्ने हो त होइन, त्यत्तिकै राखेर भएन। अनि यसलाई पनि टक्क मैले सोचेअनुसार होइन, त्योमा चाहिँ अब हामीले के गरिदिने भनेपछि अब मन्दिर बनाइदिने होइन, मन्दिर बनाइदिने त्यस्तो कन्सेप्ट हामीले पनि सोचिरहेको पनि छौँ र न्यायको लागि पनि हामी लडिरहेछौँ। केही नयाँ नयाँ अपडेटहरू हामी अनि पत्रकार सबै पत्रकारको पनि भरोसा नगरौँ है। त्यो हिसाबले अब सत्य के हो त है बुझ्नु पर्यो, सत्य के हो त, न्याय पाउनु पर्यो है। न्याय मऱ्यो भन्दैमा हामीले चुप्प लाग्ने होइन, न्याय छ कि हामीले जगाउने हो होइन, त्यही जानकारी हो होइन। अब त्यति नै हो।
बिहान मैले भिडियो बनाएर हालेको आचल नाथको बारेमा, अनि मलाई इनबक्समा ए कसैले त्यो राम्रो थिएन, गतिलो थिएन, यस्तो थियो उस्तो थियो, कसैले भा प्रयोग गरे, कसैले र प्रयोग गरे, कसैले ख प्रयोग गरे है। म ऊ कति स्ट्रगल गरेको, कति उसलाई सङ्घर्ष गरेको भन्ने कुरा हामीलाई थाहा छ। हामी पनि त्यहीँ नजिकको मान्छे हो, ऊ चाहिँ बाँडीको हो, हामी चाहिँ कलुवापुरको, हाम्रो मामा घर नजिकको मान्छे हो। उसलाई राम्रोसँग चिन्छु। मेरो एकजना दिदीको नन्द हो ऊ पनि, त्यहीँ नजिकको, हामी राम्रोसँग चिन्छु। उसलाई उसको पीडा यति छ, उसलाई पुरा बढी जल्या छ, पुरा उसको राफ छ है, उसलाई कति जलन भएछ, कति गाह्रो भएछ, उसलाई चाहिँ अरे ठिक भयो, यस्तो ले यस्तो यो संसारमा बाँचेर काम छैन अरे के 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 अरे। मेरो इनबक्समा आएर, मेरो फेसबुकमा आएर त्यस्तो नभनिदिनु होला प्लिज। म हजुरलाई भन्न चाहन्छु, यही कुरा भन्न चाहन्छु, नभनिदिनु होला प्लिज। अपराधीलाई चाहिँ छिटोभन्दा छिटो कानुनको दायरामा ल्याएर कानुनले छिटोभन्दा छिटो उसलाई चाहिँ सजाय दियोस्, यही भन्न चाहन्छु। अनि अर्को कुरा भने चाहिँ मेरो कमेन्टमा आएर उसको बारेमा नाना भाँती नभनिदिनु होला प्लिज। सकिन्छ भने राम्रो भन्नु होला, सकिँदैन भने नराम्रो पनि नभनिदिनु होला मेरो कमेन्टमा आएर है। मैले उसलाई राम्रोसँग चिनेको छु, नजिकको मान्छे हो मेरो, एउटै वल्लो पल्लो गाउँ हो हाम्रो, नभनिदिनु होला प्लिज, यही अनुरोध गर्न चाहन्छु हजुरलाई।
सबैलाई नमस्कार। म रामनाथ हजुरहरूलाई सानो जानकारी गराउन चाहन्छु र सबैले यो भिडियोलाई चाहिँ लाइक सेयर गरिदिनु होला र रिपोस्ट पनि गरिदिनु होला। एउटा सानो अनुरोध गर्न चाहे मैले हजुरहरूलाई। हाम्रो प्यारो बहिनी आचल नाथ माथि जुन घटना घट्यो र आचल नाथ बितेको अब एक हप्ता भइसकेको छ र पछिल्लो समय सामाजिक सञ्जालमा टिकटकमा अहिले आचल नाथ बहिनीको टिकटक आइडी खोलेर उहाँको भिडियोहरू आचल नाथ आइडीबाट चाहिँ विभिन्न व्यक्तिहरू लाइभ बसिरहेको देखिरहेको छ। साथीहरू, यस्तो कार्य नगरिदिनको लागि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। यति बेला आचल नाथ बहिनीको परिवारमा एक किसिमको पीडा थपिएको छ र यो दसैँ तिहारको मुखमा जुन उहाँको परिवारमा एउटा वज्रपात परेको छ, छोरी गुमाउनुको पीडामा आमा बाबुहरू तडपिरहनु भएको छ। यो अवस्थामा कुनै पनि व्यक्तिले बरु सक्नुहुन्छ तपाईँले उहाँको परिवारलाई सपोर्ट गरिदिनुहोस्, एउटा हौसला दिनुहोस्, तर आचल नाथको टिकटक आइडी खोलेर र त्यो आइडीबाट एउटा लाइक र भ्युज कमाउनको लागि त्यही बहिनीको भिडियोहरू राख्दै लाइभमा नबसिदिनुहोस् है। म सबैलाई अनुरोध गर्न चाहन्छु। धेरैजनाले यो आचल नाथको दुईटा आइडी मात्रै छ, एउटा यो दुईटा आइडी मात्रै आचल नाथ बहिनीको छ। तपाईँहरू सबैलाई मैले अनुरोध गर्न चाहे, आचल नाथ बहिनीको टिकटक आइडी यो ठुलो दुईटा आइडी मात्रै उसले खोलेको आइडी छ, त्यो बाहेक अरू सबै जति पनि आइडीहरू छन् सबै फेक आइडीहरू खोलिरहनु भएको छ अहिले र त्यही आइडीबाट क्यामेरा अफ गरेर लाइभ बसिरहनु भएको छ, कमेन्ट अफ गरेर लाइभ बसिरहनु भएको छ। धेरै मान्छेहरू यस्तो नराम्रो काम नगरिदिनु होला, यस्तो गर्नु एकदमै नराम्रो काम हो साथीहरू। यस्तो एउटा मानवता हुनुहुन्छ, मानवताको नाताले भए पनि तपाईँमा अलिकति मानवता छ भनेपछि, तपाईँ अलिकति पनि बुझ्ने मान्छे हुनुहुन्छ भनेपछि एउटा मरेको मान्छेको लासमाथि यस्तो खेलवाड नगरिदिनुहोस्। मरेको लासमाथि तपाईँहरू बसेर यो लाइक र भ्युज कमाउनको लागि उसको यो यस्तो नगरिदिनुहोस् साथीहरू। म सबैलाई एकदमै अनुरोध गर्न चाहन्छु, यस्तो कार्य नगरिदिनुहोस्। मैले दुई हात जोडेर बिन्ती पनि गर्न चाहन्छु, त्यो आचल बहिनीको टिकटक आइडी खोलेर, फेक आइडीहरू खोलेर एउटा लाइक कमेन्ट भ्युज कमाउनको लागि उसको भिडियोहरू राख्दै तपाईँहरू यस्तो लाइभ बसेर त्यस्तो काम नगरिदिनुहोस् कसैले पनि। यस्तो कसैले पनि गरिरहनु भएको देख्नुभयो भने साथीहरू, आचल नाथको फेक आइडीहरूबाट अब उसको त उता मरेर गइसकेको छ, उसको आइडी आउँदैन होइन, उसले आफ्नो आइडी, उसले मरेको मान्छेले आफ्नो टिकटक आइडी चलाउँदैन। यो जसले पनि यो लाइभ बसेर आचल नाथ बहिनीको टिकटक आइडी चलाइरहेको देख्नुहुन्छ भने त्यो आइडीलाई चाहिँ तपाईँले यो फेक आइडीहरूलाई सबैले रिपोर्ट गरिदिनु होला। यति त सबैले गरिदिनु होला, जसले पनि यसरी लाइभ बसिरहनु भएको छ त्यो टिकटक आइडीलाई सबैले रिपोर्ट गरिदिनु होला। म जसले पनि यो कार्य गरिरहनु भएको छ, यस्तो गलत कार्य गरिरहनु भएको छ, यस्तो कार्य नगरिदिनुहोस्। तपाईँ आफै आफ्नै भिडियो हालेर आफै भाइरल हुनुहोस्, अरूको यो मरेको मान्छेको भिडियोहरू राखेर मरेको मान्छेको नामबाट आइडी खोलेर लाइभमा बसेर उहाँको मरेको लासमाथि पनि तपाईँहरूले एउटा खेलवाड नगरिदिनुहोस्। लाइक र भ्युजको लागि यस्तो नराम्रो काम, यस्तो नराम्रो हरकत नगरिदिनुहोस् भन्नेको लागि म सबैलाई एकदमै विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। किनकि आचल नाथ तपाईँको पनि बहिनी हो, ऊ कसैको छोरी हो, कसैको दिदी बहिनी हो, आफ्नै घरको दिदी बहिनी सम्झिनुहोस्। एउटा त्यस्तो घटना घटेको छ, एउटा दुःखद घटना घटेको छ, तपाईँहरूमा अलिकति मानवता हुनुपर्छ क्या साथीहरू, अलिकति मानवता हुनुपर्छ, मानवता नगुमाइदिनुहोस्। यस्तो संवेदनशील कुरामा, यस्तो दुःखद कुरामा तपाईँहरू यस्तो एक किसिमको जुन यो गलत कार्य गर्दै हुनुहुन्छ नि, यो एकदमै गलत हो। यस्तो नगरिदिनको लागि म सबैलाई अनुरोध गर्दछु है। धन्यवाद सबैलाई।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।